के छ हजुर?
सेखु धमका कहाँ हो?
नमस्ते।
आउनु।
आज आउन लागेको छु, कामै रहन्छ यो रितुको यार।
के भन्छ?
हेर नि त्यहाँ भिडियो गरेर हेर न, कस्तो कस्तो गरेर बोलिरहेको छ यार। त्यस्तो गरेर बोल्ने हो, अलिकति सम्मान भन्ने इज्जत भन्ने कुरो छैन यार। कोसँग कस्तो बोल्नुपर्छ भन्ने पनि थाहा नहुने छ जिन्दगी यार।
थर्ड क्लास हामी हो नि त, थर्ड क्लास।
यस्तो पनि गर्ने होइन, जस्तो जे भयो भने बहिनी भनेर रेस्पेक्ट गरेको यार। आमा गाली धरिदिएर अनि यहाँ भिडियो बनाएर हालिरहेको छ यार।
कसलाई तिमीलाई?
अँ भनेको मलाई।
के भन्यो त्यसले?
होइन, मैले यस्तो हो कि अस्ति के भयो भनेपछि जस्तै ऋषिसँगको होइन, मैले यस्तो भने कलौटे दाइलाई मैले रितुले के गरेको छ भनेपछि मैले जस्तै हाम्रो ऋषि धमलासँग फोटो खिचिरहेको थियो अनि तपाईँलाई कस्तो लाग्छ भनेर सोधेँ कि मैले त्यसलाई न गाली गरेँ न अपशब्द बोलेन, मैले केही गरेँ क्या होइन, केही पनि गरेको छैन क्या मैले। अनि त्यति भनेको नि म, अनि कलौटेले यताउता के के भन्यो अनि त्यो गएर मलाई यहाँ गाली हेर्नु त, त्यो अर्को आइडीबाट हेर्नु त रितुको फर्स्ट भिडियो, त्यस्तो गरेर बोल्ने हो त्यसले।
त्यसलाई के भन्छ, त्यसलाई के सेटिङ मिलाइदिने हेर।
त्यहाँ हेर्नु त, त्यो हेर्नु त, त्यो पहिला भिडियो त्यसको आइडीमा गएर हेर्नु त।
रितु त हामीसँग मसँग साथी नै छैन।
जे मन लाग्यो त्यो बोल्ने हो, अलिकति हुन्छ नि यार। होइन, रितु बस्नेत भनेर सर्च गर्नु त के बोल्यो अनि त्यस्तो गरेर त्यो सुनाउनु त, त्यो सबलाई सुनाउनु त भिडियो। अनि त्यस्तो गर्ने हो। अनि त्यसलाई मैले नराम्रो अपशब्द बोलेर मैले के अहिलेसम्म कसैको बारेमा त्यस्तो भिडियो हालेको छैन यार। काम नपाएकाहरू ए दुईजना फेरि त्यो उस्तै उस्तै अनुहार नपरेकाहरू, यो त लास्टै काम नपाएकाहरू झनै त्यहाँ बसालेर उचालिरहेका, दिमाग पनि नभएको मान्छे है तेरिका। यस्तो गरेर कहिलेसम्म अगाडि बढ्छ भने यार मान्छे? सबैलाई मनमा राख्न सक्नुपर्छ के। बोल्न पाएँ भन्दैमा अलिकति आफूभन्दा ठुलोसँग के बोल्ने भन्ने कुरा पनि थाहा छैन। भिडियो बनाउनुको कुरा जेसुकै भन्होस् जस्तोसुकै भन्होस् मतलब भएन कि त्यो गएर अनेक थरी मान्छेलाई गाली गर्दै हाल्ने होइन नि त।
नमस्ते। ओके। अहिले प्रकाश भुजेल नेपाली ब्रो, तपाईँको सेखु धमकाको कुरा नगरेको खाएकै पर्दैन नेपालीलाई।
त्यही त नि, काम नपाएकाहरू के भन्नु नि, काम छैन, जे मन लाग्यो त्यो गरेको छ।
पागलै पागल।
अलिकति होइन, मैले जस्तो भए पनि कति मैले रेस्पेक्ट गर्छु होइन बहिनी यताउता भनेर, त्यस्तो त्यस्तो आमा बाउको गाली धरिदिएर हाल्छ त कसैले यार। ल हेर्नु त, त्यस्तो गरेर हाल्ने हो त अनि कस्तो दिमाग हो मान्छेको क्या हुन्छ नि यार। अलिकति कस्तो तरिकाले बोल्ने सामाजिक सञ्जालमा भन्ने कुरा थाहा हुनुपर्छ नि।
पागलै पागल।
जे मन लाग्यो त्यही बोलेको छ, जसलाई पाए त्यसलाई गाली गरेको छ, त्यो होइन नि त। अलिकति मान्छेलाई इज्जत गर्न पनि नजान्ने यार। त्यहाँ गएर रितुको आइडीमा हेर्नु न, तपाईँ के चलाइरह हो अहिले? फेसबुक चलाइरह हो? होइन, बहिनी त बहिनी नै हो कि मनिष होइन। अनि त्यस्तो गरेर त अनि त्यो आमा बाउको गाली दिएर त हाल्ने होइन नि त यार, जस्तो जे भए पनि होइन। त्यसलाई गाली गरेको छैन, केही भने होइन मैले, होइन त्यस्तो गर्ने होइन नि त। ए गएर हेर न मनिष गएर, यो दुईजना फेरि उस्तै अनुहार नपरेकाहरू मान्छेलाई उचाल्दै हिँड्ने। छ्या, हुन त त्यस्ता अनुहार नपरेसँग मुख लाग्दै के बस्नु यार, आफ्नै इज्जत जाला भन्ने डर यार। छ्या, हेऱ्यौ नि कस्तो छ, त्यसो गर्ने होइन नि त यार। मैले त्यसलाई मात्र होइन, त्यसलाई मात्र होइन, मैले कसैलाई पनि त्यस्तो गाली गरेर म भिडियो हाल्दिनँ क्या। म कहिल्यै पनि अहिलेसम्म मैले कसै होइन त्यस्तो गरेर मैले कसैलाई गाली गलौज गरेर भिडियो हालेको छैन क्या। नेपाली ब्रोको मिजो हो तपाईँ? ए हो, ए ल ल ल।
त्यस्तो होइन नि यार, जे मन लाग्यो त्यही बोल्ने, यस्तो पनि हुन्छ। जुनेल टिभी दादा दर्शन ढोक गरे है, त्यस्तो होइन नि त। हामी पनि बोल्न सक्छौँ, सामाजिक सञ्जालमा गएर दुनियाँलाई हामी गाली गलौज गर्न सक्छौँ होइन? त्यस्तो होइन नि त, अलिकति जे मन लाग्यो त्यही बोल्ने, जसलाई पाए त्यस्तै भन्ने होइन नि त।
कुमार दाई लास्ट ह्यान्डसम, ओके ओके।
जुनेली दादा welcome है, जुनेली दादा welcome. खै कहाँ गयो, म तान्छु म तपाईँलाई, गेस्टमा तान्छु। हस् हस् दादा। दर्शन दादा ढोक गरे,
के भयो बाबु? म त अघिदेखि सुनिरहेको थिएँ त।
दर्शन दादा ढोक गरे।
के भयो तिमीलाई?
ए दर्शन
के भयो भन त?
है, त्यो भिडियो पनि गाली गर्दै जे मन लाग्यो त्यही गरेर बनाउँछन् क्या, अनि के भन्नु भनेर त्यस्तोलाई।
के भयो भन्न। तँलाई दुखेको मन चाहिँ भन् त।
ए के भन्नु दादा, यस्तै त हो नि जिन्दगी। त्यस्तो गाली हामीलाई कसैलाई।
तँलाई के दुखेको छ त्यो मन चाहिँ भन्।
बाइकको दाममा चाहिँ अहिले हेर्नुहोस्, राम्रो राम्रो बाइक पनि 18-20 लाख पर्छ। चढ्न चाहनुहुन्छ भने तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ, म तपाईँहरूलाई एकदम मिलाएर दिनेछु। अनि नेपाली ब्रो, अब मेरो भाग्यमा यस्तै लेखेको छ र मैले त्यही भने नि, मैले कोहीसँग सिद्रो हालेको पनि छैन र कसैलाई मैले बेगरेर ल्याएको पनि छैन। हो, साथी जो पनि हुन्छ, यी अस्टालहरूमा देख्नु भएन, अस्ति चिराग भन्ने फिल्मको एड गर्न गएको एकजना छक्का हुनुहुन्थ्यो तेर्सो लिङ्गी, उहाँसँग मैले भिडियो बनाएँ। यहाँ सोसियल मिडिया रुवाबास छ, रुवाबास। जो मान्छेले मलाई बुझ्छ नि, जो मान्छे मसँग अट्याच हुन्छ नि, त्यो मान्छेलाई थाहा छ हु is Nepali bro. जो मान्छे एउटा भिडियोमा जज गर्दैछ नि, ढिलो चाँडो छोराहरूको आफ्नो बाबुप्रति मन फर्किनेछ नेपाली ब्रो, नो प्रब्लम। हेर्नुहोस्, नो, म भनेको नाम कमाएको मान्छे हो, दाम कमाएको मान्छे हो। मैले स्टिल कार चढ्न थालेको 20 वर्ष भयो काठमाडौँमा। ल तिनीहरूले एउटा कार चढेर देखाउनु त, कति कार चढ्नलाई मिनिमम 1 लाख रुपियाँ आम्दानी हुनुपर्छ नेपालमा। भोलि त्यसले मान्छे हान्दैला, भोलि बनाउनु पर्छ, भोलि एक्सिडेन्ट होला, आफै बिग्रेला, तेल हाल्न पर्यो। हेर्नुहोस्, 2 लाखको गाडी चढाएर 2 लाखमा गाडी आउँछ। त्यसकै अगाडि त्यो गाडी सेकेन्ड ह्यान्ड किन्दाखेरि मैले 13 लाख 14 लाख 50 हजार तिरेको त्यसकै अगाडि। त्यसलाई त्यही आइमाईलाई थाहा छ। नयाँमा 36-38 लाख पर्ने गाडी हो यो। एकजना लेडिजले पैसा लिएर गएको थियो, तिर्न नसकेपछि त्यो पैसा तिर्न नसकेर ऊ अमेरिका जाने भनेपछि त्यो गाडी हामीले लिएको। त्यो फाइनेन्स साइनेन्स सबै यता त्यो गर्दाखेरि लगभग 20 लाख परेको त्यो गाडी। हामीले त्यो गाडी किनेको 5-6 वर्ष भयो। 1 लाखको गाडी चढाएको छ अरे। हेर्नुहोस्, एउटा यो स्कुटर त चढ्न सक्दैन, मेरो नामको चढाइ हिँडिरहेको छ, लुकाइरहेको छ। एउटा 3 लाखको स्कुटर किन्दैन, 3,25,000 किनेको स्कुटर। अनि